फेरि न्यू भिडियोको साथ लिएर तपाईँ समक्ष आउँदैछु यो तिजको दिनमा। यदि यो मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भने तपाईँहरूले मेरो यो पछाडिको अब आउने बेल आइकनलाई क्लिक गरेर like, comment, share and subscribe गरिदिनु होला। आजको भिडियो विशेष गरी मेरो चाहिँ यो तिज विशेष छ। अहिले चाहिँ म लमजुङको भुटौडा बगैँचामा आउँदैछु र यहाँ चाहिँ अहिले लाखे नाच्दै रहेछ। अब म तपाईँहरूलाई लाखे हल्का देखाउन गइरहेको छु।
पनि चित्त नदुख्ने गरी निर्णायक होस् भन्ने हिसाबले हामीले निर्णायक मण्डल राखेका छौँ। यसैले गर्दा उहाँहरूको आफ्नै नियम भएको हुनाले आजको निर्णायक मण्डल हरिप्रसाद अधिकारीज्यूबाट आफ्नो नियमहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ यो खुल्ला तिज गीत प्रतियोगिता हुन्छ। होइन? तिम्रो गाउँबाट नै आएको छ केटा?
यसै गरी अब हाम्रो कार्यक्रम 30मा नै सुरु हुने भएको हुनाले मैले नाम पढिसकेको छु।
मम्मीहरू आउनु भएको छ? ठुलो मम्मीहरू?
1 नम्बरमा पुकोट युनेस्को क्लब तयारी अवस्थामा रहिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। 2 नम्बरमा तिनधारे कालिका आमा समूह तयारी अवस्थामा रहि।
माननीय गण्डकी प्रदेशका
तिजको गीत हेर्न आउनु भयो बुवा?
मञ्चमा आसीन
तिजको गीत हेर्न आउनु भयो?
विद्वान व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू, आज यो भुटौडामा भएको प्रतियोगितामा अब हामीलाई यो एकदम अत्यन्तै अप्ठ्यारो कार्यक्रमको लागि निरूपण गरेर तपाईँहरूले जुन
हजुरको नाम? एमपिडी। हजुरको बुवा? SRD. Thank you.
जिम्मा दिनुभएको छ, त्यसको लागि यो
मजा आउँछ कि हजुरहरू जस्तो मान्छेहरू
आभार तथा कृतज्ञता व्यक्त गर्छौँ।
छ।
धेरै वर्षदेखि बेसी सहरमा सञ्चार, म त बेसी सहरकै आएको मान्छे, मेरो घर यही सुन्दर बजार 3 नै हो। त्यस कारणले आज बेसी सहरमा नभएको हुनाले मलाई फुर्सद मिलेको र हाम्रो मनु बहिनीले अनुरोध गरेको हुनाले तपाईँहरूसँग उपस्थित हुन पाइयो, त्यसको लागि धन्यवाद। र अब म धेरै कुरा भन्न चाहन्न। हामीले अब यो गीत, अब गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतम उच्यते भने सङ्गीतको लागि तिनटै कुरा चाहिँ चाहिन्छन्। त्यस कारणले त्यो तिनवटा कुराको संयोजन भयो भने बल्ल सङ्गीत हुन्छ। त्यस कारणले तीज गीतमा हामीले अब यहाँ केही बुँदाहरू राखेका हौँ, त्यो भित्र, त्यो सीमाभित्र रहेर तपाईँले आफ्ना भावनाहरू पस्कनुहुनेछ भन्ने हामी अहिले हाम्रो नवराजले भाइले भनेपछि अहिले तपाईँहरू नाच्नु म आएर यहाँ नाचौँ नाचौँ भएको थिएँ। मैले पनि तीजको गीत गाउँछु, भरे तपाईँहरूसँग सँगै बसेर नाच्ने, रमाइलो गर्ने र तीज मनाउने यो महान चाड। एउटा मेरो नारीहरूलाई अनुरोध, यो महान चाड भनेर हामी भनेका हौँ हरितालिका। अब यी साना चाहिँ चाडपर्वहरूलाई बिदा दिया, हाम्रो महान चाड भनेर चाहिँ अहिलेसम्म महिला पुरुष दुईटैलाई बिदा दिनु पाउनु, नारीहरूले सङ्घर्ष गर्नुपर्छ। हाम्रो यहाँ माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, यसको लागि केन्द्रमा पुर्याइदिने काम गर्नुहोस् र महिलाहरूको दिनमा सबैलाई छुट दिनुपर्छ। यो अनुरोध गर्दै
गीत हेर्न आउनुभयो, उताबाट ल्याउनु भएको छ होला नि। नछोड्ने भयो हाम्रो पुसाइँले। यही हो। ओहो, अहिले चाहिँ हामी कृष्ण बगैँचाको
भौगोलिक समस्या हुनुपर्छ र मूल्याङ्कन निर्णय अन्तिम निर्णय।
आएको छौँ। के छ केटा?
र अब मूल्याङ्कनका आधारहरू हामीले तयार गरेका, हामीले विषयवस्तुलाई
हेलो, हेलो दिदी, के छ तपाईँको?
ठिक छ।
आज तपाईँको प्रस्तुति छैन नि?
छैन भाइ, आज त।
छैन? यो हात्तीमाली आमासँग मैले अलिक बिर्सेको जस्तो लाग्यो।
आज छैन।
सम्झिदिनु होला, हाम्रो यो लोकल स्थानीय कलाकार हो हाम्रो दिदी, अझै चिरपरिचित हुनुहुन्छ, होइन? होइन दिदी?
हजुर।
मलाई पो थाहा छ त, चिरपरिचित हुनुहुन्छ। सबैले सम्झिदिनु होला दिदीलाई।
धन्यवाद। म कान्छी गुरुङ। मेरो युट्युब च्यानल पनि कान्छी गुरुङै छ। मेरो गीतहरू धेरै छ, हेरिदिनु होला सम्पूर्णलाई भन्न चाहेँ।
आर्थिक मामला माननीय डाक्टर टकराज गुरुङज्यू र सम्पूर्ण विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी, समाजसेवी र सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म सुन्दरबजार नगरपालिका वडा नम्बर 9 को जनप्रतिनिधि, वडा सदस्य र नेकपा माओवादी केन्द्रका वडा कमिटी अध्यक्ष, समाजसेवी फुलबहादुर गुरुङको तर्फबाट हार्दिक हार्दिक नमन, जय नेपाल, अभिवादन भन्न चाहन्छु।
ओहो।
र धेरै कुरा भन्नु छैन, टाइम गइसकेको छ। र जति पनि दिदीबहिनीहरू यस कार्यक्रममा चाहिँ भाग लिन आउनुभएको छ, अहिले भनिसक्नु भएको छ, आफ्नो गीतबाट आफ्नो मनको भावहरू पोखाएर जसरी हुन्छ दर्शकहरूलाई रमाइलो दिएर चाहिँ आजको यो कार्यक्रमलाई एकदमै रमाइलो बनाएर भव्य र सभ्यको साथमा र यो कार्यक्रम एकदम चाहिँ सफलता होस् भन्दै म आफ्नो छोटो
मारी तिमीले के पायौ? एकजनालाई मार्यौ, देशको सबै रुवायौ। आमामाथि बाबाले लगाएछन् खुकुरी।
जस्तो बस्ने दर्शक यही नै देखेँ, यही लमजुङमा देखेँ। जिन्दगीमा पहिलोचोटि, म सत्य बोल्दैछु, मेरो युट्युबमा तपाईँहरूले हेर्नुहोला। जिन्दगीमा मैले 30 वर्ष गीत गाएँ, तर जिन्दगीमा पहिलोचोटि भोटे ओडारमा मात्रै होला यो मूर्ति झैँ मान्छे देखेको। न ताली, न हल्ला, न हुटिङ, कसैलाई कसैको मतलबै नभए जस्तो। एकचोटि हात माथि गरेर हल्ला सुनाउनु त, 1 2 3 हो। हो, यो चाहियो नि त। यहाँ धेरै सामाजिक सञ्जालबाट तपाईँहरूले खिचिरहेको छ। यो सामाजिक सञ्जाल संसारले दुनियाँले हेर्छ, आफा लमजुङको भोटे ओडार यस्तो पो रमाइलो भनेर देखाउनु पर्यो नि त हामीले, होइन मन्त्रीज्यू? सबैलाई देखाउँ, हाम्रो यहाँको संस्कृति देखाउँ। तपाईँको ताली, रमाइलो, हुटिङ नै संस्कृति हो। त्यो संस्कृति संसारलाई, दुनियाँलाई देखाउँ। एकचोटि सबैले रमाइलो गरौँ, हुन्छ? ओके, हाँसी हाँसी बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? फेरि भेट होला कि नहोला? हामीलाई कोरोनाले लगेन, हामीलाई भूकम्पले लगेन, हामी भाग्यले बाँचेका मान्छेहरू सबैजना रमाइलो गर्नुपर्छ, हो कि होइन हो? बल्ल जाग्दै हुनुहुन्छ दिदीबहिनी। जो नाच्दैन त्यो धेरै बाँच्दैन। जसले जति ताली बजाउँछ त्यति तपाईँलाई एक्सर्साइज हुन्छ, यो हातको एक्सर्साइज हुन्छ। गजदम्म कुर्सीमा बस्दैमा तपाईँलाई एक्सर्साइज हुँदैन। त्यसैले एकैछिन रमाइलो गरौँ। के अतिथि, के दर्शक दीर्घा, के शुभचिन्तक, सबैजना एकैछिन नाचौँ। हाँसी हाँसी बोलिदेऊ माया, हाँसी हाँसी बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हेर त्यहाँ त्यहाँ पुवा पर पुवा गरे। मैले गीत गाइरहेको छु, कमसेकम तालमा ताली त बजाउनु। मैले हाँसी मूर्ति जस्तो बस्ने दर्शक यही नै देखेँ, यही लमजुङमा देखेँ। जिन्दगीमा पहिलोचोटि, म सत्य बोल्दैछु, मेरो युट्युबमा तपाईँहरूले हेर्नुहोला। जिन्दगीमा मैले 30 वर्ष गीत गाएँ, तर जिन्दगीमा पहिलोचोटि भोटे ओडारमा मात्रै होला यो मूर्ति झैँ मान्छे देखेको। न ताली, न हल्ला, न हुटिङ, कसैलाई कसैको मतलबै नभए जस्तो। एकचोटि हात माथि गरेर हल्ला सुनाउनु त, 1 2 3 हो। हो, यो चाहियो नि त। यहाँ धेरै सामाजिक सञ्जालबाट तपाईँहरूले खिचिरहेको छ। यो सामाजिक सञ्जाल संसारले दुनियाँले हेर्छ, आफा लमजुङको भोटे ओडार यस्तो पो रमाइलो भनेर देखाउनु पर्यो नि त हामीले, होइन मन्त्रीज्यू? सबैलाई देखाउँ, हाम्रो यहाँको संस्कृति देखाउँ। तपाईँको ताली, रमाइलो, हुटिङ नै संस्कृति हो। त्यो संस्कृति संसारलाई, दुनियाँलाई देखाउँ। एकचोटि सबैले रमाइलो गरौँ, हुन्छ? ओके, हाँसी हाँसी बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? फेरि भेट होला कि नहोला? हामीलाई कोरोनाले लगेन, हामीलाई भूकम्पले लगेन, हामी भाग्यले बाँचेका मान्छेहरू सबैजना रमाइलो गर्नुपर्छ, हो कि होइन हो? बल्ल जाग्दै हुनुहुन्छ दिदीबहिनी। जो नाच्दैन त्यो धेरै बाँच्दैन। जसले जति ताली बजाउँछ त्यति तपाईँलाई एक्सर्साइज हुन्छ, यो हातको एक्सर्साइज हुन्छ। गजदम्म कुर्सीमा बस्दैमा तपाईँलाई एक्सर्साइज हुँदैन। त्यसैले एकैछिन रमाइलो गरौँ। के अतिथि, के दर्शक दीर्घा, के शुभचिन्तक, सबैजना एकैछिन नाचौँ। हाँसी हाँसी बोलिदेऊ माया, हाँसी हाँसी बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हेर त्यहाँ त्यहाँ पुवा पर पुवा गरे। मैले गीत गाइरहेको छु, कमसेकम तालमा ताली त बजाउनु। मैले हाँसी संस्कृति भनेको तपाईँहरूको हावभाव देखिनुपर्छ। हाँसी हाँसी बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। बजाउनुहोस् सबैजना है। सबैजनालाई मैले 5-6 वटा गीत लगातार गाउँछु। तपाईँहरू सबैले रमाइलो गर्नुहोस्। गीत त युट्युबमा हेर्दा पनि हुन्छ, टेलिभिजन हेर्दा पनि हुन्छ। कलाकार र दर्शकको सामिप्यता भनेको यसरी उपस्थित भएर सामिप्यता भनेको हावभाव हो, तपाईँको नाच हो, तपाईँको ताली हो, हुटिङ हो। त्यस कारणले कलाकार आउनुको अर्थ तपाईँसँग नजिक हुनु। म तपाईँको छोरा हो, भतिजो हो, भाइ हो, मेरो आमा हो, दिदी हो, बहिनी हो, दाजु हो, भाइ हो, किन लाज मान्नुपर्छ? एकछिन रमाइलो गरौँ, हुटिङ।